नमस्कार, योहो समाचारमा स्वागत छ। म शारदा थापा। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। मुस्लिम समुदायले ईद उल फित्र ईद पर्व भोलि मनाउने, कोरोना महामारीको कारण घरमै बसेर पर्व मनाउन मुस्लिम आयोगको आह्वान। काठमाडौँको टोखामा मोटरसाइकल एक आपसमा ठोकिँदा दुईजनाको मृत्यु, एकजना घाइते। र कोरोना भाइरस संक्रमणका कारण विश्वभर 117 नेपालीको मृत्यु भएको एनआरएनएको तथ्याङ्क, झण्डै 13,000 नेपालीहरू संक्रमित। अब समाचार विस्तारमा। मुस्लिम समुदायले ईद उल फित्र ईद भोलि मनाउने भएका छन्। चन्द्रमाको गतिको आधारमा तय गरिने ईद पर्व रमदान सकिएपछि सुरु हुने शुक्ल पक्षमा पहिलो पटक चन्द्रमा देखिएपछि त्यसको भोलिपल्ट मनाउने परम्परा छ। देशको कुनै पनि ठाउँबाट आज चन्द्रमा नदेखिएकोले भोलि मात्र ईद उल फित्रको नमाज आदा गरिने भएको हो। पर्वका लागि सरकारले आज दिएको सार्वजनिक बिदा सच्याएर भोलि दिने जनाएको छ। मन्त्रालयले नेपाल र दक्षिण एसियाभरबाट चन्द्रमा नदेखिएका कारण मुस्लिम समुदायबाट भोलि ईद मनाउने निर्णय भएको कारण पूर्व निर्धारित बिदा अब भोलिका लागि हुने जनाएको हो। कोरोना महामारीको कारण यस वर्षको ईद पर्व खल्लो बनेको छ। पर्वमा बस्तीभित्रको मस्जिदमा सबै भेला भएर सामूहिक नमाज पढ्ने परम्परा भए पनि कोरोना संक्रमण जोखिमका कारण घरमै बसेर ईद मनाउन नेपाल मुस्लिम आयोगले आह्वान गरेको छ। आयोगका अध्यक्ष समीम मिया अन्सारीले कोरोना भाइरसको जोखिम बढ्दै गएकोले घरमै बसेर ईदको नमाज आदा गर्न आग्रह गर्नुभएको हो। हिजरी सम्बतको रमदान महिनाभर व्रत बसेका इस्लाम धर्मावलम्बी सौवाल महिनाको पहिलो तारिकमा ईद मनाउने गर्छन्। ईद पर्वमा अल्लाहका नाममा विशेष नमाज प्रार्थना गर्ने इस्लाम परम्परा रहिआएको छ। काठमाडौँको टोखा नगरपालिका 2 स्थित पञ्चेटारमा दुईवटा मोटरसाइकल एक आपसमा ठोकिँदा दुईजनाको मृत्यु भएको छ। दुर्घटनामा परी अर्का एकजना घाइते भएका छन्। महानगरीय प्रहरी वृत्त महाराजगञ्जका अनुसार सामाखुसीबाट झोरतर्फ जाँदै गरेको बा 85 प 566 नम्बरका मोटरसाइकल र टोखातर्फबाट आउँदै गरेको मोटरसाइकल एक आपसमा ठोकिएर दुर्घटना भएको थियो। दुर्घटनामा 22 वर्षीय चालक पासाङ तामाङ र 22 वर्षका मनोज दुलालको मृत्यु भएको प्रहरीले जनाएको छ। अर्का मोटरसाइकलमा सवार मथुरा दुलाल भने गम्भीर घाइते भएको प्रहरीले जानकारी दिएको छ। शनिबार साँझ थप 7 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यससँगै नेपालमा शनिबार मात्रै 75 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार हिजो दिउँसो 36 जना र हिजो बिहान 32 जनामा संक्रमण पुष्टि भएको थियो। साँझ फेरि 7 जनामा कोरोना संक्रमित थपिएका हुन्। प्रदेश जनस्वास्थ्य प्रयोगशाला भैरहवामा भएको परीक्षणमा थप 7 जनामा कोरोना पुष्टि भएको हो। रूपन्देहीको गैडहवामा 3, कपिलवस्तुमा 3 र गुल्मी मदाने गाउँपालिकाका 1 जनामा गरी 7 जनामा कोरोना संक्रमण हिजो साँझ पुष्टि भएको हो। यससँगै नेपालमा कोरोना संक्रमितको संख्या 591 पुगेको छ। अहिलेसम्म पीसीआर विधिबाट 45,957 जनाको नमुना परीक्षण भएको छ भने आरडीटी विधिबाट 4,119वटा परीक्षण भएका छन्। अहिले प्रदेश नम्बर 1 मा 1,461, प्रदेश नम्बर 2 मा 6,910, बागमती प्रदेशमा 535 र गण्डकी प्रदेशमा 779 जना क्वारेन्टाइनमा रहेका छन्। देशैभरि 32,587 जना क्वारेन्टाइनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कोरोना भाइरस संक्रमणका कारण हालसम्म विश्वभर 117 जना नेपालीको मृत्यु भएको गैर आवासीय नेपाली संघ एनआरएनएले जनाएको छ। एनआरएनएको स्वास्थ्य समितिले संकलन गरेको तथ्याङ्क अनुसार यस साता थप 21 जना नेपालीहरूले कोरोना संक्रमणका कारण ज्यान गुमाएका हुन्। तथ्याङ्क अनुसार यस साता युएईमा 9 जना, साउदी अरबमा 5 जना, युकेमा 2 जना, नेपालमा 2 जना र अमेरिकामा 1 र कतारमा 1 सहित कुवेतमा 1 जना नेपालीले यस साता ज्यान गुमाएका हुन्। एनआरएनएको स्वास्थ्य समितिका अनुसार सबैभन्दा बढी बेलायतमा 65 जना गैर आवासीय नेपालीहरूको मृत्यु भएको छ। नेपालसहित विश्वभर 12,821 गैर आवासीय नेपालीहरू कोरोना भाइरसबाट संक्रमित रहेका छन्। संक्रमित मध्ये 4,000 भन्दा बढी नेपालीहरू कोरोना भाइरसबाट मुक्त भएका छन्।
स्पेनमा कोरोना भाइरसको महामारी नियन्त्रणमा लिन सरकारले गरेको प्रयास पर्याप्त तथा उपयुक्त नभएको भन्दै विरोध प्रदर्शन भएको छ। हजारौं मानिसले सरकार विरोधी प्रदर्शनमा भाग लिएका छन्। विपक्षी भक्स पार्टीले देशका प्रमुख सहरहरूमा सामाजिक दूरी कायम गरी प्रदर्शनमा सहभागी हुन आफ्ना समर्थकहरूलाई आह्वान गरेको थियो। सोही अनुरूप स्पेनका प्रमुख सहरहरूमा हजारौं मानिसहरू आफ्नो सवारी साधनमा प्रदर्शनका लागि बाहिर आएका हुन्। भक्सले सामाजिक दूरी कायम गर्नका लागि कसैलाई पनि सवारी साधनबाट बाहिर ननिस्कन भनेको थियो। प्रदर्शनकारीहरूले समाजवादी प्रधानमन्त्री पेद्रो सान्चेजको राजीनामा समेत माग गरेका छन्। स्पेनमा कोरोना भाइरसको महामारी नियन्त्रणमा लिनको लागि गएको मार्च 14देखि युरोपकै कडा लकडाउन लागू भएको थियो। पछिल्लो हप्तामा लकडाउन केही खुकुलो बनाउन थालिएको छ। स्पेनिस लालिगा फुटबल आगामी जुन महिनाको दोस्रो साताबाट सुचारू हुने भएको छ। स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेजले लालिगा जुन 8बाट सुचारू हुने बताएका हुन्। कोरोना भाइरसको महामारीको कारण लालिगा गत मार्च 23बाट स्थगित गरिएको छ। तर लालिगाले औपचारिक रूपमा मिति भने घोषणा गरेको छैन। यस सिजन लालिगामा बार्सिलोना शीर्ष स्थानमा रहेको छ। लिगमा 11 खेल बाँकी रहँदा बार्सिलोना रियल मड्रिड भन्दा 2 अङ्कले अघि रहेको छ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।